दार्जीलिङ एउटा यस्तो ठाउँ हो जहाँ हिन्दूहरूले राम नवमीको शोभा यात्रा निकाल्दा मुस्लिम युवाहरूले फूल छरेर स्वागत जनाउँछ। आज दार्जीलिङ नगरपालिकाको तत्वावधानमा राम नवमीको शोभा यात्रा आयोजन गरियो। शोभा यात्रा दार्जीलिङको ठाकुरबारी मन्दिरबाट सुरु भई सहर परिक्रमा गर्दै चौरस्तामा पुगेको थियो। त्यहाँ स्थापित भगवान राम, माता सीता, भगवान लक्ष्मण तथा भगवान हनुमानका प्रतिमामा पूजा अर्चना गरिनुका साथै भक्तजनलाई भोग वितरण गरिएको थियो। राम नवमीको शोभायात्रा ठाकुरबाडी मन्दिरबाट सुरु भएर चोक बजार आइपुग्दा दार्जीलिङका केही मुस्लिम समुदायका युवाहरूले शोभायात्रामा हिँड्ने राम भक्तहरूलाई माथिबाट फूल छरेर स्वागत जनाएको दृश्यले दार्जीलिङको भाइचारा, प्रेम सद्भावनाको उदाहरण कायम राखे। उक्त शोभायात्रामा दार्जीलिङ नगरपालिकाका नगर पार्षदहरू, विभिन्न मन्दिरहरूबाट भक्तजन लगायत राम भक्तहरूको बाक्लो उपस्थिति रहेको थियो।
जय श्री राम, जय श्री राम, पहाडको नारा जय श्री राम, एक ही नारा एक ही नाम, जय श्री राम, जय श्री राम, पहाडको नारा जय श्री राम, जय श्री राम।
जय भोले, जय श्री राम।
मेरो नाम जावेद अली है। र आज हाम्रो पहाडमा होइन भगवान रामनवमीको शुभ उपलक्ष्यमा हामी दार्जिलिङ मुस्लिम समुदायको तर्फबाट है समस्त पहाडवासीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र साथै जुन चाहिँ एउटा यो प्रोसेसन आउनु आँटिरहेको छ होइन, हामी दार्जिलिङ मुस्लिम समुदायको तर्फबाट चाहिँ उहाँहरूलाई एउटा फुल छरेर चाहिँ उहाँलाई स्वागत जनाउन चाहन्छौँ। र आजको यो यत्रो ठुलो पर्व हो भगवान् श्रीरामको र उहाँको रामनवमीको शुभ उपलक्ष्यमा चाहिँ म समस्त पहाडवासीलाई हामी दार्जिलिङका मुस्लिम समुदायको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
ईश्वरीं सर्वभूतानां तामिहोपभयश्रीं लक्ष्मण भ्रातालाई। हरि ओम अगन्धद्वारा दुराधर्षा नित्यपुष्पां करीषिणीं ईश्वरीं सर्वभूतानां तामिहोपभयश्रियं हनुमानजीलाई। हरि ओम गन्धद्वारा महाकाल धाम की, सिंचल धाम की, धीर धाम की, उदयन धाम की, सिंह धाम की, ठाकुरबाड़ी।
यहाँ यता सेन्टरमा भेला भइदिनु भनेर अनुरोध गर्दै अब श्रीरामको मूर्तिको अनावरण हुँदैछ र सम्पूर्णलाई यहाँ अगाडि।
विशेष गरी आजको कार्यक्रम हाम्रो दार्जिलिङ पहाडमा आज रामनवमीको एउटा शुभ अवसरमा सम्पूर्ण हाम्रा पहाडवासीलाई रामजीको यो नवमीमा सबैलाई जय श्री राम भन्न चाहन्छु। र आजको जुन यो कार्यक्रम छ यो दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा महाकाल कमिटी, सिद्धिविनायक कमिटी र विभिन्न हाम्रा सङ्घ संस्था सबै समाज सबै आएर हामीसँग सम्मिलित भएर आज रामनवमी पहाडमा मनाएको छौँ। यो पहाडमा मनाएको रामनवमीको एउटा अर्कै एउटा हामीले उद्देश्य राखेको छौँ। त्यो चाहिँ सर्वधर्म, सर्व जाति, सर्व जति पहाडका हाम्रा जनजाति जाति जति पनि छौँ हामी एक रामको एउटा भक्तिमा विलीन भएर आज यहाँ आएको छौँ। र विशेष गरी दार्जिलिङ पहाडलाई रामको एउटा सन्देश पनि दिनको निम्ति आज हामीले यो दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा यो कार्यक्रम गरेका हौँ।
कस्तो कस्तो कार्यक्रम भयो आज?
आज हामीले शोभायात्रा गऱ्यौँ। शोभायात्रा गर्न अघि ठाकुरबाडी मन्दिरमा हामीले पूजा गऱ्यौँ, जुन मन्दिर एकदमै 200 साल पुरानो भनिन्छ र त्यहाँनिर पूजा गरे पश्चात हामी शोभायात्रा निकालेर यहाँ आज चौरस्तामा महाकाल बाबाको परिसरमा हामी आइपुग्यौँ र यहाँनिर आज रामजी र सीता माताजी, लक्ष्मणजी, हनुमानजीको मूर्तिको पनि एउटा हामीले पूजा गरेका छौँ। उहाँका पूजा पनि हामीले यहाँ राखेको छौँ र यो आज दिनभरि नै यो पूजा चल्नेछ।
सुन्नमा आइरहेको छ नि, भोलि चैते
ए हजुर, हाम्रो एकदमै अब यो त खासमा त हामी जति पनि हामी जनजाति पहाडे हामी जति छौँ, हाम्रो त चैते दसैँ एकदमै इम्पोर्टेन्ट हो र दार्जिलिङ म्युनिसिपालिटीले यो पनि चाहना गरेको थियो कि हामी चैते दसैँ पनि मनाउँछौँ भनेर र भोलि चैते दसैँ पनि हामी भव्य मनाउनेछौँ रामनवमी पश्चात दशमी गरेर। धेरै धेरै धन्यवाद। जय।